यो हो सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा। २०७२ साल वैशाख १२ गतेको महाभूकम्पले क्षतविक्षत भएको सदरमुकामबाट ७-८ किलोमिटर मात्र पर रहेको यो बस्तीमा आज एक साता बितिसक्दा पनि कुनै सरकारी राहत नआइपुगेको कुरा यहाँका जनमानसको गुनासो छ। अतः हामी केही व्यक्तिहरू मिलेर व्यक्तिगत रूपमा केही चाउचाउ र लत्ता कपडाहरू लिएर बाँड्ने क्रममा यहाँ हारालुस भएको अवस्था देखिन्छ। के छ? काठमाडौँदेखि यस विकट गाउँमा आएर सिन्धुपाल्चोकको चौतारादेखि ६-७ किलोमिटरको पर रहेको यस विकट गाउँमा हामीले आफ्नो व्यक्तिगत रूपमा सक्दो सहयोग गर्ने कोसिस गर्यौं। यस कोसिसलाई सरकारी राहत टोलीले केवल हेलिकप्टरद्वारा मात्रै निरीक्षण गरेको अवस्था पनि हामीले देख्यौं र यस व्यक्तिगत राहतको रूपमा सहयोग गर्नुहुने शङ्कर कुमार थापा, कपिल सिल्वाल, भाइकृष्ण खत्री र म स्वयं श्याम रोका हौं। र सरकारी टोलीले निरीक्षण गरेको कुरा यहाँ तपाईँले हेलिकप्टरबाट देख्न सक्नुहुनेछ। उहाँहरूले कुनै राहत लिएर आएको भने देखिँदैन।
गाउँका मानिसहरू सरकार र राहत टोलीप्रति निकै आक्रोशित पनि देखिन्छन्।
यो सिन्धुपाल्चोक जिल्लाको कुन्चोक गाविस वार्ड नम्बर ६। यहाँ चाहिँ यो वार्ड नम्बर ६ मा नै यहाँ सबै प्राय तपाईँको दलितको बस्ती रहेको छ। यो २०७२ साल १ को महिना १२ गते गएको भुइँचालोले यहाँको अधिकांश घरहरू सबै ध्वस्त भएका छन् र आज ८ दिन भइसक्यो र अहिलेसम्म कुनै पनि अब न सरकारी निकायबाट न कुनै पनि अब संस्थाबाट कुनै किसिमको चाहिँ अब राहत आउन सकेको छैन। र आफ्नो अब अलिकति अब पावरमा बसेको मान्छेहरू अब पोलिटिक्समा लागेका मान्छेहरूले आफ्नो हिसाबले तपाईँको ल्याएर बाँडेका छन्, तर यहाँ आउन सकेको छैन। बाइक यहाँ टोइलेट थियो, टोइलेट पुरिरहेको छ। अनि अब त्यहाँ वस्तु बाँड्ने ठाउँ थियो, त्यहाँ फुपू दिदी घर थियो, केही पनि छैन। अब लास्ट त तपाईँको बल्ल बल्ल ऊ त्यो ड्रम छ नि, कालो ड्रम, हो त्यो कालो ड्रमबाट चाहिँ लास्ट निकाल्यो, त्यहाँबाट धेरै खोज्यो।
त्यो चाहिँ फुपू दिदी?
फुपू दिदी, हजुरबाको दिदी त्यहाँनिर नै बस्नुभएको थियो हजुरबाको।
ए, बाटो त अब यताको राम्रो।
बाटो तपाईँको चाहिँ यता हुँदै तपाईँ चाइना निकाल्ने यो तपाईँको दोस्रो ऊ खोल्नु लागेको बाटो यो ठिकै थियो।
यो हो सिन्धुपाल्चोक जिल्लाको चौतारा बजार। अहिले तपाईँले देखिरहनु भएको दृश्य सिन्धुपाल्चोक जिल्लाको हो।